साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। हामीले फाइनान्सियल स्टेटमेन्ट जुन मोडर्न मेथड छ त्यसको चाहिँ हामीले question number old is gold 2082 सालको क्वेसन नम्बर हामीले 12 को पनि गरिदियो हैन, जुन छुट्या थियो पहिलाको पार्टहरूमा छुट्या थियो क्वेसन त्यो पनि गरिदियो हैन। अब आज चाहिँ हामीले जुन छुटेको पार्ट छ, जुन प्रब्लमहरू छन् हैन, न्युमेरिकल प्रब्लमहरू छन्, जुन आज क्वेसन नम्बर 14 चाहिँ आज समाधान गर्छौँ हैन। 14 अनि अझ यताको छुटे छ हैन, जुन जुन छुटे छ, एउटा 16 छुट्या थियो हैन, 16 यसरी क्रमबद्ध रूपले समय समाधान गर्दै जान्छौँ हैन। अनि अर्को कुरा, यदि हजुरहरूले पार्ट चाहिँ 5 हेर्नु भएको छैन भने एकचोटि प्लिज पार्ट 5 हेरिलिनु होला, किनभने पार्ट 5 मा म यो क्वेसन नम्बर 12 को छ नि यति विस्तृत रूपमा बुझाइदिएछु नि, जुन मात्र यही मात्र प्रश्न बुझ्नुभयो भने, मात्र यही प्रश्नको सल्युसन मात्र राम्रोसँग बुझ्नुभयो भने तपाईले यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको हरेक प्रब्लम मजाले 100% समाधान गर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि प्रब्लम आउनेवाला छैन। जसरी कुनै कुनै प्रब्लम हुन्छ नि, सस्पिसन हुन्छ नि, जसरी कि यो प्रोभिजन फर ट्याक्स छ, यहाँ प्रपोज डिभिडेन्ड छ, यहाँ profit and transfer to general reserve छ, यो कुन कुन कहाँ कहाँ जान्छ भनेर धेरै कन्फ्युजन हुन्छ हैन। अनि पोइन्टहरूको पनि धेरै कन्फ्युजन हुन्छ भने एकचोटि मात्र प्लिज एकचोटि मात्र पार्ट 5 हेरिलिनु होला हैन। पार्ट 5 हेरिसकेपछि फेरि यो पार्ट 6 मा हेर्नुहोला, किनकि त्यो हेरिसकेपछि तपाईले झन् धेरै फाइदा पुर्याउनेछ हैन, अरू अरू हिसाबहरूको सल्युसन गर्दाखेरि। अब ढिला नगरी हामी अर्को प्रब्लम न्युमेरिकल प्रब्लमतिर लाग्छौँ हैन, जुन क्वेसन नम्बर 14 मा छ, 2079 को सेट भी को क्वेसन नम्बर 21 मा सोधिसकेको क्वेसन हो। The trial balance on 31 Ashar 2077 of a company is as given below. एउटा ट्रायल ब्यालेन्स दिएको छ हैन, जुन असारको अन्तिम वर्षको 2077 सालको अन्तिम वर्षको असार 31 मा चाहिँ यो हाम्रो ट्रायल ब्यालेन्सको डेटाहरू दिएको छ हैन। अब यसको हेर्नु, ओपनिङ स्टोकमा डेबिटमा 10,000, पर्चेजमा 1,20,000, त्यसपछि हाम्रो सेलेरीमा 12,000, रेन्टमा 13,000, वेजेसमा 14,000, सेल्स कमिसनमा 10,000, त्यसपछि एडभर्टिजमेन्टमा 8,000, मेसिनरीमा 2 लाख, इन्ट्रेस्टमा हाम्रो 4,000, त्यसपछि हाम्रो क्यासमा 6,000, त्यसपछि डेप्टर्समा 10,000, इन्भेस्टमेन्टमा 20,000, लिगल एक्सपेन्सेसमा 15,000, सेल्समा कति छ भने हाम्रो 3,30,000, त्यसपछि हाम्रो सेयर क्यापिटलमा 1 लाख, त्यसपछि बिल्स पेबलमा 12,000, टोटली हाम्रो 4,42,000, 4,42,000। अब यसको अर्को पेज पनि हेर्दाखेरि, किनकि यतिकै मात्र हाम्रो प्रश्न हुँदैन, एडिटेसन इन्फर्मेसनको पनि प्रश्न हुन्छ। एडिटेसन इन्फर्मेसनमा क्लोजिङ स्टकमा 43,000, हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्टमा 6,000, त्यसपछि डिप्रिसिएसन मेसिनरीमा 15 at the rate of 15%, provision for tax 20%, अनि income statement as per NFRS, balance sheet as per NFRS। म चाहिँ यो इन्कम स्टेटमेन्ट एज पर एनएफआरएसबाट गरेँ होइन, म यसको अर्को मेथड जुन मल्टी स्टेप इन्कम स्टेटमेन्ट छ त्यसको मेथड अनुसार गरेछु, किनकि इक्जाममा चाहिँ हाम्रो एउटा एनएफआरएस र एउटा अरमा चाहिँ हाम्रो मल्टी स्टेपको पनि दिन्छ गर्नलाई होइन। त्यही मेथड अनुसार मैले गरेको होइन, ब्यालेन्स सिट र यो चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको होइन चाहिँ मल्टी स्टेपले गरेको होइन, multi step income statement method अनुसार। अब हामीले सल्युसनतिर लाग्छौँ यसको होइन। सुरुमा यो सल्युसन गर्नुभन्दा अगाडि जुन मैले क्वेसन नम्बर 12 को जसरी बुझाएको थियो नि, ठ्याक्कै त्यस्तै जुन क्वेसन नम्बर 12 मा बुझाएको थियो नि कि पहिला सङ्केत गर्ने, सङ्केत चिन्ह लगाउने कि कुन पोइन्ट कहाँ जान्छ भनेर, हाम्रो यो हिसाब गर्दाखेरि नि एउटा ट्रेडिङ एकाउन्टको हिसाब गर्नुपर्छ, एउटा पिएल एकाउन्टको हिसाब गर्नुपर्छ, अनि बल्ल हाम्रो लास्टमा चाहिँ पिएल एकाउन्ट भइसकेपछि हाम्रो त्यो दुईटाको खर्च भइसकेपछि दुईटाको खर्च हाम्रो ट्रेडिङ एकाउन्टको ग्रस प्रफिटबाट घटाएर होइन, अनि जुन बाँच्छ जुन नेट इन्कम बिफोर ट्याक्स हुन्छ त्यसमा चाहिँ प्रोभिजन फर ट्याक्स जुन हाम्रो यहाँ छ 20% त्यो घटाइसकेपछि नेट प्रफिट आफ्टर ट्याक्स जुन आउँछ त्यो हाम्रो एन्सर हुन्छ मल्टी स्टेप इन्कम स्टेटमेन्टको। ठ्याक्कै त्यही कुरा हो जुन फाइनल एकाउन्टमा हामी पढाएको थियो, ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट, यसमा खासमा पिएल एप्रोप्रिएसन परेन होइन, अनि ब्यालेन्स सिट पिएल एप्रोप्रिएसनमा कुनै कुनै पोइन्ट आउँछ, त्यो पनि पोइन्ट हाम्रो कहाँ जान्छ भने ब्यालेन्स सिटमा गइहाल्छ। अनि ब्यालेन्स सिट मात्र यति फोकस गर्नु कि यसमा मात्र तिनवटा पोइन्ट, तिनवटा टेबल बन्छ होइन। टेबल त हुन त एउटै फर्मेट बन्छ होइन, एउटै फर्मेटमा हिसाब गरिन्छ, तर माइन्ड सेट राख्दाखेरि तिनवटा हिसाबको माइन्ड सेट राख्नु होला। जसरी एउटा ट्रेडिङ एकाउन्ट सुरुमा, दोस्रोमा पिएल एकाउन्ट अनि तेस्रोमा ब्यालेन्स सिटको मात्र यतिकै माइन्ड सेट राख्नु होला कि त्यो पोइन्ट कहाँ कहाँ जान्छ भनेर है। अब त्यो सुरुमा हिसाब गर्दाखेरि, यो हिसाब गर्दाखेरि सुरुमा त्यसले सङ्केत गर्नु होला, जुन म अलरेडी चाहिँ मैले यो क्वेसन नम्बर 12 मा जुन पार्ट 5 छ, 5 मा चाहिँ बुझाइसकेको। अब ठ्याक्कै फेरि म यस्तै गर्न थाल्छु भने झन् लामो भिडियो बन्न सक्छ र सल्युसन पनि तपाईँको बढी प्राप्त हुन सक्दैन। त्यही भएर सकेसम्म तपाईँले यो क्वेसन नम्बर 12 एकचोटि हेरिदिनु होला होइन, जुन पार्ट 5 मा छ। त्यसपछि तपाईँहरू त्यही अनुसार यहाँ यो पनि गर्नुहोला। यो म एकैचोटि मात्र सल्युसन हेराउँछु होइन, अनि पोइन्टहरू हजुरहरू आफ्नो सच्याउनु होला जहाँ रङ छ भने, किनकि त्यस्तै म यो पनि बुझाउन थालेँ भने यो यस्तै म पनि यस्तै हिसाबहरूलाई यस्तै अनुसार बुझाउन थाल्यो भने, यो हिसाबले पनि बुझाउन थाल्यो भने तपाईँको जुन यो क्वेसन नम्बर 12 छ नि, एउटै भिडियो चाहिँ हाम्रो 40 मिनट जतिको एउटै भिडियो बनेको होइन, मात्र एउटै प्रब्लमको। त्यही भएर अब फेरि अब त्यस्तै गर्न थाल्यो भने यो क्वेसन नम्बर 14 पनि त्यस्तै गर्न थाल्यो भने त तपाईँको फेरि 40-45 मिनटको यो पनि भिडियो हुन्छ भने यसरी त धेरै लामो भिडियो भइहाल्छ। बरु यो हिसाबको पहिला हेर्ने होइन, अनि यो म यसको सल्युसन हेराउँछु होइन, अनि जुन जुन पोइन्टहरू छन् नि, जुन गाह्रो लाग्ने पोइन्टहरू छ नि त्यो बुझाइदिन्छु विस्तृतमा है, मात्र त्यतिकै बुझाउँछु होइन, अनि अरू कुरा चाहिँ म सल्युसन मात्र हेराउँछु यसको है। अब हेर्नु, अनि मानिलिनु अर्को कुरा, मानिलिनु यो बुझिसकेपछि मानिलिनु यो म सल्युसन हेराइदिएँ होइन, तर पनि लास्टमा हजुरहरूले एकचोटि दुईचोटि गरे भिडियो हेरे पनि बुझ्नु भएन भने यो 12 को भने पनि होइन, 12 को हेरिसकेपछि पनि यदि राम्रोसँग बुझ्नु भएन भने तपाईँहरूलाई एउटा कुरा के आग्रह गर्छु भने तपाईँहरू कमेन्ट गर्नुहोला कि सर यो क्वेसन नम्बर हाम्रो 14 को यो पोइन्ट बुझेन सर, यसलाई विस्तृतमा बुझाइदिनु, अथवा सर क्वेसन नम्बर 14 को पुरै पोइन्ट बुझाइदिनु अनि राम्रो हुन्छ, नत्र यसलाई हामी बुझिरहेको छैनौँ भनेर यसरी यदि भन्नुभयो भने 100% म हजुरहरूलाई मद्दत पुर्याउने गरी म यसको पनि त्यस्तै जुन 12 नम्बर क्वेसन गरेको थियो ठ्याक्कै त्यस्तै यो पनि म सोल्युसन गरिदिन्छु। अब सल्युसनतिर हेर्नु, ओपनिङ स्टकमा 10,000, 1,20,000 होइन, सेलेरीमा हाम्रो यो त मैले पढिदिएको होइन, अगाडि नै पढिदिएको। अब सल्युसनतिर लाग्छु होइन। सुरुमा क्वेसन नम्बर 14 होइन, क्वेसन नम्बर 14 भयो 2079को सेट बीको क्वेसन नम्बर 21 मा सोधिसकेको मल्टी स्टेप इन्कम स्टेटमेन्ट जुन स्टेटमेन्ट मेथड छ होइन, पार्टिकुलर्स एमाउन्ट भयो होइन। त्यसपछि हाम्रो नेट सेल्स 3,30,000, लेस ओपनिङ स्टक हाम्रो 10,000, त्यसपछि पर्चेज हाम्रो 12,000, सरी 1,20,000, त्यसपछि वेजेस हाम्रो 14,000, लेस क्लोजिङ स्टक हाम्रो 43,000 होइन, 43,000, यो घटाउँदाखेरि हाम्रो 1,01,000 आउँछ होइन। यो 3,30,000बाट सेल्सबाट यो हाम्रो 1,01,000 घटाउँदाखेरि 2,29,000 आउँछ होइन। यो भइसकेपछि अब फेरि लेस अपरेटिङ एक्सपेन्सेस, यो हाम्रो ट्रेडिङ एकाउन्ट भयो, यति बुझ्नु जुन मैले क्वेसन नम्बर 12 मा बुझाइदिएछु, यो ट्रेडिङ एकाउन्ट यो पिएल एकाउन्टको अब काम हुँदैछ है। अब हेर्नु, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत स्यालेरी 12,000, रेन्ट 13,000, डिप्रिसिएसन मेसिनरी 30,000, लिगल एक्सपेन्सेस हाम्रो 15,000, त्यसपछि हाम्रो total general and administrative expenses हाम्रो कति भयो भने हाम्रो 70,000 होइन, 70,000। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत यो चाहिँ हाम्रो ए भयो है, ए नम्बरको। अब त्यसपछि ए सङ्केत गर्ने किनकि पछि जोड्दाखेरि हाम्रो सजिलो हुन्छ है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत एडभर्टिजमेन्टमा हाम्रो कति छ भने हाम्रो 8,000, त्यसपछि सेल्स कमिसनमा हाम्रो 10,000, त्यसपछि हाम्रो total selling and distribution expenses बीमा हाम्रो 18,000, त्यसपछि यो र यो जोडेर होइन यो बी गरिदिने। अब यो ए र बीको काम लाग्छ है। टोटल अपरेटिङ एक्सपेन्सेस गर्ने ए प्लस बी गर्दाखेरि हाम्रो कति आउँछ भने 88,000 होइन। अब यो भइसकेपछि इन्कम फ्रम अपरेसनमा हाम्रो यो आम्दानी छ नि, आम्दानीबाट यो हाम्रो खर्च छ नि, खर्च घटाउँदा 1,41,000 आउँछ है। अब यो इन्कम फ्रम अपरेसन भयो होइन, इन्कम हाम्रो यति भएको होइन। अब त्यसपछि हाम्रो अदर रेभेन्यू एन्ड गेन, अब अरू अरू मेथड अनुसार पनि हाम्रो केही केही कुराहरूको ब्यालेन्स बढेको छ होइन। इन्ट्रेस्ट चाहिँ हाम्रो 4,000, जुन 4,000 भयो होइन, त्यसमा एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि 6,000 दिएको छ। यहाँ क्वेसन हेर्नु, एकचोटि क्वेसन पनि हेर्नु। आउटस्ट्यान्डिङ हाम्रो कहाँ छ भने इन्ट्रेस्ट यहाँ 6,000 पनि छ होइन, यो पनि हामीले गरिदिएको होइन। आउटस्ट्यान्डिङ तपाईँको कहाँ गयो भने यो हो यहाँ छ है। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हाम्रो 6,000, यो पनि हामीले यो 10,000 गरिदिएको होइन, माइनस। अब यो 6,000 यो 4,000 गर्दाखेरि 10,000 भयो, 10,000 माइनस गर्दाखेरि 1,41,000बाट 10,000 घटाउँदाखेरि 1,31,000 हाम्रो इन्कम बिफोर ट्याक्स भयो होइन। त्यसपछि लेस प्रोभिजन फर ट्याक्स गर्दाखेरि at the rate of 20% जुन हाम्रो यहाँ दिएको छ होइन, क्वेसनमा नै दिएको छ 20% होइन, यो चाहिँ गर्दाखेरि हाम्रो 2,26,200 भयो होइन। अनि त्यसपछि नेट इन्कम आफ्टर ट्याक्स हाम्रो कति भयो भने एक लाख कति भयो भने हाम्रो एकाइन दाइन सैकडा हजार दस लाख 1,04,800। यो गर्नुभयो भने तपाईँको यो क्वेसन नम्बर जुन छुट्या थियो हाम्रो क्वेसन नम्बर 14 अगाडिको पाठहरूमा छुट्या थियो, यो क्वेसन नम्बर 14 पनि क्लियर भयो। अब यसको हाम्रो ब्यालेन्स सिट गर्छौँ होइन। यो क्वेसन नम्बर 14 को मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनुसार त गरिदिएँ होइन। अब यसको ब्यालेन्स सिट गर्छौँ होइन। अब यसको ब्यालेन्स सिट पनि हेर्नु, यसको ब्यालेन्स सिट हेर्नु त पहिला एसेट एमाउन्ट भयो होइन। त्यसपछि हाम्रो करेन्ट एसेटतिर क्यासमा 6,000, डेप्टरमा 10,000, क्लोजिङ स्टकमा हाम्रो 43,000। अब त्यसमा यो जोड्दाखेरि हाम्रो 59,000 भयो होइन। त्यसपछि नन करेन्ट एसेट्सतिर मेसिनरीमा हाम्रो 2 लाखमा माइनस 30,000 गर्नुभयो भने यो 30,000 डिप्रिसिएसन हो, किनकि यो हाम्रो क्वेसनमा दिएकै छ होइन। मेसिनरीको डिप्रिसिएसन काटेर हामीले घटाएर लेख्छौँ, 15% छ होइन मेसिनरीको। जुन हाम्रो मेसिनरीको एमाउन्ट कति छ भने भ्यालु कति छ भने 2 लाख, 2 लाखको 15% गर्दाखेरि 30,000 आउँछ होइन। 30,000 घटाएर हाम्रो 1,70,000 भयो होइन। त्यसपछि हाम्रो इन्भेस्टमेन्टमा हाम्रो 20,000 होइन। यो भइसकेपछि हाम्रो यो टोटल गर्दाखेरि 1,90,000, यो र यो जोड्दाखेरि हाम्रो टोटल एसेट्स हाम्रो कति भयो भने 2,49,000 होइन। त्यसपछि इक्विटी एन्ड लाइबिलिटी अन्तर्गत रिटेन अर्निङ जुन नेट प्रफिट आफ्टर ट्याक्स आएको थियो, जुन हाम्रो यो यताको जुन आएको थियो भ्यालु आएको थियो, यो हाम्रो आएको थियो 1,04,800। यही कुरा हामी राख्छौँ यहाँ है। रिटेन अर्निङ अथवा नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो 1,04,800, सेयर क्यापिटल 1 लाख, यो र यो जोड्दाखेरि हाम्रो 2,04,800 भयो। अब करेन्ट लाइबिलिटी अन्तर्गत बिल्स पेबलमा हाम्रो 12,000, आउटस्ट्यान्डिङ इन्ट्रेस्टमा हाम्रो 6,000, प्रोभिजन फर ट्याक्समा 20% गर्दाखेरि 1,31,000को प्रोभिजन फर ट्याक्स जुन 20% थियो 1,31,000 गर्दाखेरि 26,200, यो हाम्रो यो हो है, यो हाम्रो यो हो है 26,000 वाला है, 26,200 जुन प्रोभिजन फर ट्याक्स हामीले यहाँ गरेको थियो नि, एकचोटि हेराइदिन्छु म है। अब हेर्नु कहाँ छ भने यहाँ छ है प्रोभिजन फर ट्याक्स, यो पनि लेख्छौँ हामी है। त्यसपछि हामीले यो पनि लेख्छौँ है, यो पनि लेखिदियो, यो त हामीले लेखिसकेको होइन, अनि यो लेख्छौँ अब है। प्रोभिजन फर ट्याक्स पनि हामीले कति छ भने 26,200 भयो। अब प्रोभिजन फर ट्याक्स पनि हामीले 26,200 राखिदियो होइन। जुन हाम्रो यतातिर यो तिनवटा जोड्दाखेरि हाम्रो कति आउँछ भने 44,200 आउँछ होइन। त्यसपछि यो टोटली जोड्दाखेरि हाम्रो यो 2,04,800, यो 44,200 जोड्दाखेरि हाम्रो 2,49,000 र यो हाम्रो टोटल इक्विटी एन्ड लाइबिलिटी पनि भयो, टोटल एसेट्स एन्ड लाइबिलिटी पनि भयो है। यति गर्नुभयो भने तपाईँको क्वेसन नम्बर कति भयो भने क्वेसन नम्बर 14 पनि सकियो। अब हामीले बाँकी क्वेसन अझ कुन कुन छ भने यो चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्टको योभन्दा अगाडिको सबै पार्ट चाहिँ हामीले प्रब्लमहरू क्याप्चर गरिसकेको होइन। अनि अब छुटेको क्वेसनहरू हामी समाधान गर्दैछौँ है। अब बाँकी चाहिँ हामी क्वेसन नम्बर 16 रहेको छ। अब हामीले क्वेसन नम्बर 16 को अब कुरा गर्छौँ होइन। अब क्वेसन नम्बर 16 हेर्नु, क्वेसन नम्बर 16 के भनेको छ भने हाम्रो the trial balance of a company as on Ashar 31 last year is given below, particulars debit particular credit होइन। अब यसको पोइन्टहरू के छ भने एउटा छ हाम्रो पर्चेजमा 1,60,000, ओपनिङ स्टकमा 20,000, एडभर्टिजमेन्टमा 10,000, रेन्ट एन्ड रेट्समा हाम्रो 15,000, सेलेरी अफिसमा हाम्रो 60,000, क्यारेज आउटमा 15,000, सेलेरी सेलिङमा हाम्रो 40,000, डिस्काउन्टमा 10,000, सन्डे डेप्टरमा 35,000, प्लान्ट एन्ड इक्विपमेन्टमा 1 लाख, ल्यान्ड एन्ड बिल्डिङमा 2 लाख, पेटेन्टमा हाम्रो 67,000, त्यसपछि हाम्रो जेनरल एक्सपेन्सेसमा 20,000, त्यसपछि बायो डेप्टमा हाम्रो 5,000, इन्ट्रेस्ट एन्ड डिभेन्चरमा 5,000, प्रिपेड इन्सुरेन्समा 8,000, क्यास एट ब्याङ्कमा हाम्रो 15,000, टोटली हाम्रो 7,85,000। अनि सेल्समा हाम्रो 4,50,000, सेयर क्यापिटलमा आरएस 100 इचको दरले 2,70,000, 10% डिभेन्चर भनेको छ होइन, यो चाहिँ हाम्रो 50,000, त्यसपछि हाम्रो क्रेडिटरमा हाम्रो 15,000 है। अब यसमा यो नझुकिनु होला कि 100 इच भनिरहेको छ यो 2,70,000, यो टोटली एमाउन्ट दिएकै छैन सेयर क्यापिटलको, अब युनिट दिएको छैन भने यसले केही फरक पार्दैन। अब यो भइसकेपछि हाम्रो एडुकेसन इन्फर्मेसनमा हेर्दाखेरि हाम्रो क्लोजिङ स्टकमा 42,000, प्रिपेड इन्सुरेन्स वाइज एक्सपायर्डमा 5,000, अनि रेन्ट आउटस्ट्यान्डिङमा 8,000, डिप्रिसिएसन अन प्लान्ट एन्ड बिल्डिङमा हाम्रो बाई 5%। अब हेर्नु यहाँ बुझ्नुपर्ने कुरा जुन पोइन्ट जुन विद्यार्थीहरूले नबुझ्नुपर्ने पोइन्ट छ भने त्यो पोइन्ट हामी पहिला रिसर्च गरेर खोज्छौँ है। पर्चेज त थाहै छ हजुरहरूलाई, ओपनिङ थाहै छ, एडभर्टिजमेन्ट विज्ञापन भन्नाले यो पनि थाहै छ होइन। यो हाम्रो कहाँ जान्छ भने अब टिकै लगाइदियो है, टिक लगाएर पढ्दा चाहिँ धेरै सजिलो हुन्छ। पर्चेज ट्रेडिङमा, ओपनिङ ट्रेडिङमा, एडभर्टिजमेन्ट पिएलमा, रेन्ट एन्ड रेट्समा हाम्रो पिएलमा, सेलेरी पिएलमा, क्यारेज आउट पिएलमा, सेलेरी सेलिङमा हाम्रो यो चाहिँ हाम्रो पिएलमा, डिस्काउन्ट पनि हाम्रो पिएलमा, त्यसपछि सन्ड्री डेबिटर हाम्रो ब्यालेन्स सिटमा, त्यसपछि प्लान्ट एन्ड इक्विपमेन्ट ब्यालेन्स सिटमा, त्यसपछि यो पनि ब्यालेन्स सिटमा भयो। जेनरल एक्सपेन्सेस हाम्रो पिएलमा, ब्याड डेप्ट पिएलमा, त्यसपछि इन्ट्रेस्ट एन्ड डिबेन्चर यो पनि हाम्रो पिएलमा होइन। त्यसपछि हाम्रो इन्ट्रेस्ट एन्ड डिबेन्चर पनि भयो होइन। त्यसपछि हाम्रो प्रिपेड इन्सुरेन्स होइन, यो हाम्रो ब्यालेन्स सिटमा, किनकि यहाँ एउटा प्रिपेड इन्सुरेन्स छ र एउटा प्रिपेड इन्सुरेन्स एक्सपायर छ, यो चाहिँ हाम्रो पिएलमा जान्छ र यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा जान्छ है। क्यास एट ब्याङ्क ब्यालेन्स सिटमा। त्यसपछि हाम्रो सेल्स छ होइन, सेल्स चाहिँ कहाँ जान्छ भने हाम्रो ट्रेडिङमा, त्यसपछि सेयर क्यापिटल ब्यालेन्स सिटमा, डिबेन्चर ब्यालेन्स सिटमा, क्रेडिटर हाम्रो ब्यालेन्स सिटमा है। अब यति भयो। अब यता हेर्नु, क्लोजिङ स्टक ट्रेडिङमा, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड हाम्रो पिएलमा, त्यसपछि हाम्रो रेन्ट आउटस्ट्यान्डिङ हाम्रो यो पनि हाम्रो पिएलमा, त्यसपछि डिप्रिसिएसन प्लान्ट एन्ड बिल्डिङ्स हाम्रो पनि यो पनि पिएलमा राख्दाखेरि यो हाम्रो प्लान्ट एन्ड बिल्डिङ्सको राख्ने। अब एउटा अझ कुरो, यो डिप्रिसिएसन प्लान्ट एन्ड बिल्डिङ छ होइन, यता हेर्नु त प्लान्ट एन्ड इक्विपमेन्ट एउटा छ कति त 1 लाख, र एउटा ल्यान्ड एन्ड बिल्डिङ कति छ त 2 लाख है। तर यो चाहिँ हाम्रो प्लान्ट एन्ड बिल्डिङको भनेको छ 5% भन्नाले यो प्लान्टको एउटा छ र एउटा बिल्डिङको छ। अब यसमा कन्फ्युज नहुनु होला, प्लान्टको छ नि पहिला सुरुमा यो 1 लाखको यो मानिलिनु यो पुरै प्लान्टैको एमाउन्ट हो है, अथवा इक्विपमेन्ट भने पनि हाम्रो यो पुरै लिनुपर्छ है। अब 1 लाखको प्लान्टको होइन, प्लान्टको 1 लाख छ होइन, 1 लाखको 5% गर्दाखेरि कति आउँछ भने हाम्रो 5000 आउँछ होइन, 5000 आउँछ। त्यो 5000 मात्र यो हाम्रो पिएलमा राख्दाखेरि हाम्रो जुन जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुन्छ त्यसमा हाम्रो 5000 चाहिँ मात्र राख्नु होला होइन, घटाएर होइन मात्र 5000 राख्नु होला। र यो हाम्रो ल्यान्ड एन्ड बिल्डिङमा पनि 2 लाख छ नि, ठ्याक्कै त्यस्तै यो बिल्डिङको पनि 5000 छ, 5% छ होइन, यो 2 लाखको पनि 5% गर्दाखेरि 10,000 आउँछ। यो पनि यो र यो जोडेर 5000 यसको अनि 10,000 यसको जोडेर 15,000 भयो। एकैचोटि यो डिप्रिसिएसन प्लान्ट एन्ड बिल्डिङ लेखेर अनि हाम्रो 15,000 लेखिदिनु होला। अब योभन्दा बाहेक कुनै पनि गाह्रो पोइन्ट छैन होइन। अब यसको एकैचोटि म सल्युसन हेराउँछु होइन, किनकि यसमा बुझाउनु पर्ने पोइन्टहरू त मैले बुझाइदिएँ होइन। अब यसमा गाह्रो पोइन्ट कोही केही पनि छैन होइन। डिप्रिसिएसन पनि भयो, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड पनि भयो, सबै भइगयो होइन, सबैको म टिक पनि लगाइदिएँ। अब यसपछि हामीले सल्युसनतिर मात्र हेराउँछु होइन। अब सल्युसन यसको हेर्नु होइन, ल अब सल्युसनतिर हेर्नु। यसलाई पनि हामीले के गरेका छौँ भने मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनुसार गरेका छौँ होइन। यो अनुसार हुन त यो हिसाबमा नि, यो हिसाबमा म्याक्सिमम् चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्टकै मेथड अनुसार सबै गरेको, कुनै पनि छैन कि जुन एनएफआरएसबाट गरेको। तर हजुरहरूलाई चाहियो भने मानिलिनु, हुन त सजिलो चाहिँ मल्टी स्टेप नै ठिक छ, तर चाहियो भने तपाईँहरू कमेन्ट गर्नुहोला, म कुनै पनि प्रब्लम एउटा तोकेर भन्नुहोला, त्यसलाई हामीले एनएफआरएस मेथडबाट पनि सल्युसन गरेर हेराइदिन्छु है। अब हेर्नु क्वेसन नम्बर 16 हेर्नु त, multi step income statement as on एमा as on Ashar 31 last year for dot dot company है, अथवा dot dot company multi step income statement as on Ashar 31 year भयो, त्यतिकै गरे पनि पुग्छ है। पार्टिकुलर्स एमाउन्ट होइन, सेल्समा हाम्रो 4,50,000, नेट सेल्समा हाम्रो 4,50,000 भयो होइन। त्यसपछि less cost of goods sold अन्तर्गत यो हाम्रो ट्रेडिङ एकाउन्ट भयो होइन। ओपनिङ स्टकमा 20,000, पर्चेजमा हाम्रो 1,60,000, अब लेस क्लोजिङ स्टक गर्दाखेरि 42,000 गऱ्यो भने 1,38,000 हाम्रो आयो होइन। अब यो 1,38,000 आइसकेपछि ग्रस प्रफिट हाम्रो यो 4,50,000बाट 1,38,000 घटाउँदा 3,12,000 भयो होइन। त्यसपछि लेस अपरेटिङ एक्सपेन्सेस अन्तर्गत जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा रेन्ट एन्ड रेट्समा हाम्रो 15,000 होइन, अनि एडमा आउटस्ट्यान्डिङ रेन्टमा हाम्रो 8,000, यो हाम्रो 23,000 भयो होइन। सेलेरी अफिसमा हाम्रो 60,000, त्यसपछि जेनरल एक्सपेन्सेसमा हाम्रो 20,000, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 5,000, जुन हाम्रो एडिटेसन इन्फर्मेसनको थियो त्यो ट्रायल ब्यालेन्सको नराख्नु होला, त्यो हाम्रो एडिटेसन इन्फर्मेसनको यो 5,000 छ है। अब त्यसपछि हाम्रो डिप्रिसिएसन प्लान्ट एन्ड बिल्डिङमा जुन 5,000 थियो होइन, 5,000 पहिलाको अनि दोस्रो पालाको 10,000 गरेर अनि जोडेर अनि 15,000 भयो होइन। त्यसपछि हामीले टोटल जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एमा 1,23,000, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा एडभर्टिजमेन्टमा हाम्रो 10,000, त्यसपछि हाम्रो क्यारेज आउटमा हाम्रो 15,000, सेलेरी सेलिङमा हाम्रो 40,000 होइन, त्यसपछि डिस्काउन्टमा हाम्रो 10,000, त्यसपछि बाई डेप्टमा 5,000, टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा बीमा हाम्रो 80,000, त्यसपछि टोटल अपरेटिङ एक्सपेन्सेसमा हाम्रो 2,03,000, त्यसपछि इन्कम फ्रम अपरेसनमा 1,09,000, त्यसपछि एडमा अदर इन्कम एन्ड गेनमा हाम्रो छैन भने डट डट, अनि त्यसपछि लेस अदर एक्सपेन्सेस एन्ड लसेसमा, अदर एक्सपेन्सेस एन्ड लसेसमा हाम्रो इन्ट्रेस्ट अन डिबेन्चर छ होइन 5,000, 5,000 माइनस गर्नु होला। त्यसपछि नेट प्रफिट बिफोर ट्याक्स हाम्रो 1,04,000 भयो, यो यसबाट यो घटाउँदाखेरि 1,04,000। त्यसपछि हाम्रो लेस प्रोभिजन फर ट्याक्स छैन भने डट होइन।
त्यसपछि लास्टमा नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो 1,04,000 यो भयो। अब यसको ब्यालेन्स सिट हेर्नु होइन, यसको क्वेसन नम्बर हाम्रो 16 को ब्यालेन्स सिट हेर्नु होइन, 16 नम्बरको है। अब क्लासिफाइड ब्यालेन्स सिट लेख्ने होइन, त्यसपछि यो भयो होइन। अब त्यसपछि Ashar amount assessed amount A नम्बरमा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत प्लान्ट एन्ड इक्विपमेन्टमा हाम्रो 1 लाख माइनस यो 5,000 चाहिँ हाम्रो डिप्रिसिएसन घटाएको होइन, घटाएर लेखेको। त्यसपछि हाम्रो 95,000 भयो। ल्यान्ड एन्ड बिल्डिङमा हाम्रो 2 लाखबाट 10,000 डिप्रिसिएसन घटाएर लेखेको होइन, किनकि यो पिएल एकाउन्टमा अलरेडी चढिसकेको भएको हुनाले गर्दा 1,90,000 होइन, 2,50,000 यो र यो जोड्दाखेरि अब interest intangible and fictitious asset अन्तर्गत पेटेन्टमा हाम्रो 67,000, त्यसपछि करेन्ट एसेट अन्तर्गत सन्ड्री डेबिटर्स 35,000, प्रिपेड इन्सुरेन्स 8,000 minus 5,000 गर्दाखेरि 3,000, क्यास एट ब्याङ्कमा हाम्रो 15,000, क्लोजिङ स्टकमा हाम्रो 42,000, टोटली 95,000, यो हाम्रो 67,000 भयो होइन। अब टोटल एसेट जोड्दाखेरि यो सबै जोड्नु भयो भने तपाईँको 4,47,000 भयो होइन। त्यसपछि हाम्रो लाइबिलिटी अन्तर्गत liabilities and stock holder equity अन्तर्गत सेयर क्यापिटलमा हाम्रो 2,70,000, रिजर्भ एन्ड सरप्लसमा हाम्रो छैन, नेट इन्कममा हाम्रो 1,04,000, त्यसपछि हाम्रो सेक्योर्ड लोन अन्तर्गत 10% डिभेन्चरमा हाम्रो 50,000, त्यसपछि चारमा करेन्ट एसेट्स अन्तर्गत क्रेडिटरमा हाम्रो 15,000, आउटस्ट्यान्डिङ रेन्टमा हाम्रो 8,000। अब यो जोड्दाखेरि हाम्रो total liability and stock holder इक्विटीमा हाम्रो 4,47,000 यो हाम्रो पुग्यो। अब हामीले यो क्वेसन नम्बर कति पनि गरिदियो भने क्वेसन नम्बर हामीले 16 पनि गरिदियो होइन, क्वेसन नम्बर 16 पनि समाधान गरिदिए। अब हाम्रो यो पनि सकियो होइन। अब यो 17 को चाहिँ हामीले 17 को जुन क्वेसन छ नि, 17 को हामीले अलरेडी योभन्दा अगाडिको पाठहरूमा गरिसकेको होइन। अब यो गरिसकेपछि 18 नम्बर खासमा त हुन त 18 नम्बर को मेथड अनुसार इक्जाममा सोध्नेवाला छैन होइन, हुन त धेरै लामो छ, तर यो हजुरहरू आफै प्र्याक्टिस गर्नु होला यो एउटा मात्र 18 नम्बर क्वेसनको होइन, किनकि हुन त यस्तो खालको हिसाब आउँदैन होइन। अनि त्यसपछि यहाँ एडिटेसन इन्फर्मेसन पनि छ, यो पनि हेरिलिनु होला होइन, आफै प्र्याक्टिस गर्नु होला। कुनै पोइन्ट यदि थाहा भएन भने कमेन्ट गरिदिनु होला, म त्यसको रिप्लाई छिटो नै दिन्छु होइन। त्यसपछि क्वेसन नम्बर 19 हेर्नु, क्वेसन नम्बर 19 को एउटा बाँकी थियो होइन, त्यसको पनि अब सल्युसन हेर्नु, किनकि यो हाम्रो इक्जामको न्युमेरिकल प्रब्लम मेथड अनुसार नै छ होइन, जुन इक्जाम टाइप प्रब्लम अनुसार नै छ होइन। अब 19 नम्बरको हेर्नु त सल्युसन, अब पहिला पढ्छु हामी है। The trial balance of a company as on 31 Chaitra is given below, particular debit particular credit. Opening स्टकमा 15,000, पर्चेजमा 1,60,000, रेन्ट अफिसमा 10,000, एडभर्टिजमेन्टमा 20,000, प्रिन्टिङ एन्ड स्टेसनरीमा 10,000 अनि क्यारेज आउटमा 10,000, स्यालेरी अफिसमा हाम्रो 30,000, इन्ट्रेस्ट एक्सपेन्समा 5,000, डेबिटरमा 45,000, मेसिनरीमा 70,000, ल्यान्ड एन्ड बिल्डिङमा 1,50,000, एडमिनिस्ट्रेटिभ एक्सपेन्समा 13,000, गुडविलमा 25,000, क्यासमा 45,000, टोटल हाम्रो 6,08,000, सेल्समा 3,25,000, सेयर क्यापिटलमा 2 लाख, 10% डिभेन्चर 50,000, क्रेडिटरमा 15,000, डिभिडेन्ट रिसिप्टमा 3,000, रिटर्न अर्निङमा हाम्रो 15,000, टोटल 6,08,000 है। अब यसको एडिटेसन इन्फर्मेसन हेर्नु, क्लोजिङ स्टक भ्यालुडमा हाम्रो 50,000, स्यालेरी आउटस्ट्यान्डिङमा 6,000, डिप्रिसिएसन मेसिनरीमा 7,000, इन्कम ट्याक्स प्रोभिजन RS 9,800। त्यसपछि मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गर्नलाई यो पनि कसरी गर्नु होला भने पहिला सुरुमा कुन ट्रेडिङमा जान्छ, कुन पिएलमा जान्छ र कुन ब्यालेन्स सिटमा जान्छ त्यसको सङ्केत गरिदिनु होला होइन, जुन अगाडिको जुन न्युमेरिकल प्रब्लम समाधान गर्दाखेरि मैले भनेको होइन। त्यसपछि यो पनि समाधान गर्नु होला होइन, म समाधान यसको हेराउँछु है। क्वेसन नम्बर 19 को अब समाधान हेर्नु होइन। ल अब 19 को पनि समाधान हेर्नु त। Dot dot company multi step income statement for the year ended particular amount सेल्समा हाम्रो 3,25,000। यो गर्नुभन्दा अगाडि म एउटा कुरा भन्छु। पहिला यो हिसाब छ नि, यो हिसाबलाई नि पहिला जुन अगाडिको जुन प्रब्लम जुन मैले समाधान गरेर हेराएको नि ट्रिक अनुसार, जसै कि सङ्केत गरेर अनि हिसाब गर्दाखेरि जुन समाधान गरेर हेराएँ मैले, ठ्याक्कै पहिला त्यही अनुसार पहिला हिसाबको समाधान आफैले गर्नु होला होइन। कुनै मानिलिनु कुनै पोइन्ट हुन त मैले त सबै पोइन्ट मलाई थाहा छ होइन, तर हजुरहरूलाई कुनै पोइन्ट यदि थाहा छैन भने त्यो पहिला कमेन्ट गरेर होइन त्यो सोधिलिनु होला, म त्यसको रिप्लाई पनि दिइहाल्छु होइन। अनि त्यो दिइसकेपछि अब मानिलिनु यो पोइन्ट अन्तर्गत यो सङ्केत गरेर यदि गर्नुभयो भने तपाईँले यदि समाधान भयो भने तपाईँले त्यो सल्युसन हेर्नु कुनै आवश्यक छैन। तर मानिलिनु समाधान गर्नुभयो तर कुनै पोइन्ट यदि डाउट छ भने पछि त्यो पोइन्टलाई त्यो भिडियो स्टार्ट गरेर अनि बल्ल त्यसको सल्युसन हेर्नुहोला। जुन म अहिले जुन हेराउँछु सल्युसन, एकैचोटि मानिलिनु तपाईँहरूले सल्युसनै मात्र लिएर अनि सारी लिनुभयो भने त्यसले केही फाइदा पुर्याउँदैन। बरु आफैले गर्नु, जुन एउटा मैले अगाडि नै जुन समाधान गरेको त्यही अनुसार गर्नु, 100% तपाईँहरूले आउँछ नै आउँछ होइन, साधारण नै लाग्छ होइन। त्यो अनुसार गर्नुभयो भने अनि त्यो गरिसकेपछि बल्ल चाहिँ तपाईँहरू हिसाबहरूको कुनै कुनै एउटा दुईवटा पोइन्टहरू बाँकी हुन्छ, त्यो सार्नु। हामीले सल्युसन किन हेराएको, जुन पोइन्ट हजुरहरूले यदि गाह्रो लाग्छ नि त्यही पोइन्टहरू मात्र हेर्नलाई मात्र सल्युसन हेराएको, न कि पुरै मात्र सल्युसन हेर्ने अनि कापीमा सार्ने, हेर्ने कापीमा सार्ने, त्यसले केही फाइदा हुनेवाला छैन। बरु त्यो नसार्दा पनि पुग्छ। बरु आफूले एउटा दुईवटा प्र्याक्टिस गर्नु, हिसाबको प्र्याक्टिस गर्नु, गरिसकेपछि एउटा दुईवटा पोइन्टमा कुनै कुनै डाउट छ भने नसोधेर पनि त्यो सल्युसनमा हेरेर अनि हिसाब गर्नु कि कहाँ पोइन्ट त्यो हिसाबको त्यो पोइन्ट कहाँ गइरहेछ, हिसाबमा कहाँ पोइन्ट गइरहेछ भने तब त्यो सल्युसन हेर्नु, नत्र एकैचोटि सल्युसन हेरेर सारे सारे पनि केही फाइदा हुनेवाला छैन। अब म सल्युसनको हेराउँछु होइन। अब सल्युसनको हेर्नु क्वेसन नम्बर 19 को पार्टिकुलर्स एमाउन्ट सेल्स भयो होइन 3,25,000, नेट सेल्सको 3,25,000, लेस कस्ट अफ गुड्स सोल्डको हाम्रो भयो, ओपनिङ स्टकमा 15,000, पर्चेजमा 1,60,000, लेस क्लोजिङ स्टकमा हाम्रो 50,000। अब यो यता आउँदाखेरि 1,25,000 माइनस गरिदिने, कति आउँछ भने ग्रस प्रफिट हाम्रो 2 लाख भयो होइन। त्यसपछि हाम्रो लेस अपरेटिङ एक्सपेन्सेस अन्तर्गत जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा रेन्ट अफिसमा हाम्रो 10,000, त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनरीमा 10,000, त्यसपछि स्यालेरी अफिसमा 30,000। अब त्यसपछि स्यालेरी अफिस भयो, एड आउटस्ट्यान्डिङ स्यालेरी पनि एडिटेसन इन्फर्मेसन दिएको छ 6,000, 36,000 भयो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हाम्रो 13,000, डिप्रिसिएसन मेसिनरीमा 7,000। अब total general and administrative एक्सपेन्सेसमा हाम्रो 76,000 भयो होइन। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत एडभर्टिजमेन्टमा हाम्रो 20,000, त्यसपछि क्यारेज आउटमा हाम्रो 10,000, त्यसपछि हाम्रो total selling and distribution expenses बीमा हाम्रो कति आयो भने 30,000, त्यसपछि total operating expenses A plus B गर्दाखेरि हाम्रो 1,06,000। अब यो 1,06,000 हाम्रो माथिको जुन हाम्रो ग्रस प्रफिट थियो त्यहाँबाट जुन ग्रस प्रफिट थियो त्यहाँबाट यो 1,06,000 घटाउँदाखेरि हाम्रो इन्कम फ्रम अपरेसन 94,000 भयो होइन। अब यो भइसकेपछि हाम्रो add other revenue and gain गर्नु होला होइन, अदर इन्कम एन्ड गेन गर्नु होला। डिभिडेन्ड रिसिप्ट एउटा पर्छ 3,000, जुन 3,000को 3,000 यता आयो होइन। Less other expenses and losses अन्तर्गत इन्ट्रेस्ट एक्सपेन्सेसमा हाम्रो 5,000, जुन 5,000को 5,000 यता आयो। यो भइसकेपछि हामीले नेट प्रफिट बिफोर ट्याक्स अन्तर्गत गर्दाखेरि हाम्रो यो 3,000 यो 94,000 जोडेर यो 5,000 घटाउँदा हाम्रो 92,000 भयो होइन, 92,000 भयो। अब त्यसपछि हामीले लेस प्रोभिजन फर ट्याक्स गर्दाखेरि 98,800 गर्दाखेरि हाम्रो यो 92,000बाट 9800 घटाउनु भयो भने तपाईँको 82,200 हाम्रो नेट प्रफिट आफ्टर ट्याक्सको भयो। अब यसको हामीले ब्यालेन्स सिट पनि हेर्छौँ होइन। ब्यालेन्स सिट गर्नुभन्दा अगाडि यो क्वेसन नम्बर 19को एउटा रिटर्न अर्निङ पनि छ होइन 15,000, यसको पनि हामी हेर्छौँ होइन। एउटा रिटर्न अर्निङ पनि छ होइन, यसको पनि हेर्नु है। यसको एउटा रिटर्न अर्निङ पनि गर्नले भनेको छ होइन, हुन त भनेको छैन तर आफूले गर्नुपर्छ किनकि रिटर्न अर्निङ छ त्यहाँ होइन। Dot company statement of retained earning for the year ended particular amount opening operating balance of retained earning 15,000, त्यसपछि add net profit for the year हाम्रो 82,200 होइन, जुन हाम्रो एन्सरमा थियो। अनि total profit available for distribution हाम्रो 9,000 सरी 97,200। त्यसपछि लेस डिभिडेन्ड गर्नुभयो भने ending balance of retained earning अथवा रिटर्न अर्निङ त्यो कुरा 97,200 भयो है। यो भइसकेपछि अब ब्यालेन्स सिटतिर लाग्नु होइन। ब्यालेन्स सिटमा हेर्नु त, balance sheet dot company balance sheet multi step अनुसार assets amount property plant and equipment अन्तर्गत मेसिनरीमा 70,000, त्यसपछि हाम्रो लेस डिप्रिसिएसन मेसिनरी 7,000 गर्नुभयो भने तपाईँको 63,000, ल्यान्ड एन्ड बिल्डिङमा हाम्रो 1,50,000, यो र यो जोड्नुभयो भने 2,13,000। त्यसपछि दुईमा इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट अन्तर्गत गुडविलमा हाम्रो 25,000, त्यसपछि हाम्रो करेन्ट एसेट्समा तिनमा डेबिटरमा हाम्रो 45,000, क्यासमा 45,000 अनि क्लोजिङ स्टकमा हाम्रो 50,000। यो टोटली यता राख्दाखेरि टोटली हाम्रो 1,40,000 भयो। 1,40,000 यो र यो तिनवटा जोडेर 1,40,000, यो टोटल जोड्दाखेरि हाम्रो टोटल एसेट्स हाम्रो 3,78,000 भयो होइन। त्यसपछि लाइबिलिटी अन्तर्गत लाइबिलिटी एन्ड स्टक होल्डर इक्विटीमा हाम्रो सेयर क्यापिटल हाम्रो 2 लाख होइन, 2 लाखको 2 लाख यता राखिदिने। रिजर्भ एन्ड सरप्लस अन्तर्गत रिटर्न अर्निङमा हाम्रो 97,200, 97,200को 200 यता राखिदिनु होला। सिक्योर्ड लोनमा 10% डिभेन्चरमा हाम्रो 50,000, 50,000 50,000 यता राख्नु होला। त्यसपछि करेन्ट लाइबिलिटी अन्तर्गत हाम्रो क्रेडिटरमा हाम्रो 15,000, आउटस्ट्यान्डिङ स्यालेरीमा हाम्रो 6,000, त्यसपछि हाम्रो यो चाहिँ हाम्रो जोड्दाखेरि हाम्रो 21,000 यता भयो होइन। अब यो टोटली जोड्दाखेरि हाम्रो पाँचमा एउटा प्रोभिजन पनि छ, प्रोभिजन अन्तर्गत प्रोभिजन फर ट्याक्स पनि हाम्रो 9,800 भयो होइन। अब यो 9,800 छ नि, यो 9,800 यता लेख्नु होला होइन। अब यो चाहिँ हाम्रो 2 लाख होइन, अनि 97,200 अनि 50,000 अनि 21,000 र यो 9,800 हाम्रो जोड्दाखेरि हाम्रो टोटली आउँछ 3,78,000। यो हाम्रो कति भयो भने 3,78,000 हाम्रो टोटल लाइबिलिटी भयो। And total liability and stock holder equity लेखिदिनु होला होइन। यो हाम्रो टोटली भयो। यो हामीले क्वेसन नम्बर 19 को पनि सकाइदियो, जुन हामीले विगतको पाठहरूमा हाम्रो छुटिसकेको थियो होइन। अब हामीले क्वेसन नम्बर यो 19 को पनि सकाइदिए। अब क्वेसन नम्बर यो 20 को हाम्रो भइसकेको छ होइन, अगाडिकै पाठमा छ होइन। 21 को पनि भइसकेको छ, 22 को पनि भइसकेको छ। अब यताको हेर्दाखेरि एउटा 23 छुट्या थियो होइन, 23 को पनि हामी समाधान गरेछौँ होइन। सबैले हिसाब गर्दा टिक लगाएर नै गर्नु होला, त्यसरी गर्दाखेरि तपाईँलाई छिटोभन्दा छिटो चाहिँ समाधान हुने गर्छ होइन। अब क्वेसन नम्बर 23 मा हेर्नु त, 23 मा के भनेको छ भने पार्टिकुलर्स डेबिट पार्टिकुलर क्रेडिट छ होइन। प्रिपेड इन्सुरेन्समा 10,000, ओपनिङ स्टकमा 30,000, त्यसपछि हाम्रो पर्चेजमा हाम्रो 3,20,000, डेबिटरमा हाम्रो 80,000, इक्विपमेन्टमा हाम्रो 1,50,000, सरी इक्विपमेन्टमा हाम्रो 1,50,000, क्यास ब्यालेन्समा 50,000, त्यसपछि गुडविलमा हाम्रो 20,000, सेलिङ एक्सपान्सनमा 55,000, प्रिन्टिङ एन्ड स्टेसनरीमा 50,000, रिपेयर एक्सपेन्सेसमा हाम्रो 10,000, रेन्ट एक्सपेन्सेसमा 40,000, स्यालेरी एक्सपेन्सेसमा 80,000, इन्भेस्टमेन्टमा 1 लाख, बिल्डिङ एन्ड प्रेमिसियसमा हाम्रो 2 लाख, त्यसपछि हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेसमा 5,000, अनि यतातिर सेयर क्यापिटलमा 3,50,000, त्यसपछि क्रेडिटरमा 50,000, 5% डिभेन्चर गरेको छ होइन 1 लाख, डिभिडेन्ट रिसिप्टमा हाम्रो 4,000, त्यसपछि हाम्रो अदर इन्कममा हाम्रो 42,000 र सेल्समा हाम्रो 6,54,000, टोटल 12 लाख 12 लाख भयो। अब एडिसनल इन्फर्मेसनमा सेलेरी ड्युमा हाम्रो 16,000, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डमा 6,000, depreciation equipment by 10%, closing स्टकमा हाम्रो 80,000, अनि भनेको छ profit or loss statement based on NFRS, statement of financial position based on NFRS। मैले यो multi step income statement balance sheet मात्र गरेको है, अर्को है यो एनएफआरएसवाला गरेको छैन है। यदि इच्छा भए भन्नु होला, म यो पनि हेराइदिन्छु होइन, समाधान यसको पनि हेराइदिन्छु। बरु यो एनएफआरएस भन्दा सजिलो यो मल्टी स्टेप हुने भएको हुनाले गर्दा मैले त्यहीँ गरेको है। अब यसको सल्युसन हेर्नु मात्र है। अब हेर्नु, सेल्समा हाम्रो 6,54,000, नेट सेल्स भयो 6,54,000, त्यसपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड अन्तर्गत हाम्रो ओपनिङ स्टक हाम्रो 30,000, त्यसपछि पर्चेजमा 3,20,000, त्यसपछि हाम्रो लेस क्लोजिङ स्टकमा हाम्रो 80,000, यो हाम्रो माइनस गरेपछि यो र यो जोडेर यो माइनस गर्दाखेरि यो हाम्रो 2,70,000 भयो होइन माइनसमा होइन। त्यसपछि हाम्रो यो 3,20,000 हो है। अब यो 2,70,000 भयो होइन। त्यसपछि हाम्रो ग्रस प्रफिटमा 3,84,000, लेसमा अपरेटिङ एक्सपेन्सेस अन्तर्गत जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्समा प्रिन्टिङ एन्ड स्टेसनरीमा 50,000, रिपेयर एक्सपेन्समा 10,000, रेन्ट एक्सपेन्समा 40,000, त्यसपछि स्यालेरी एक्सपेन्समा 80,000, 80,000मा हाम्रो एड स्यालेरी ड्युमा हाम्रो कति छ भने 16,000 गर्नुभयो भने तपाईँको 96,000 भयो। त्यसपछि प्रिपेड स्यालेरी ड्यू भन्नाले आउटस्ट्यान्डिङ स्यालेरी छ है। प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डमा हाम्रो 6,000, त्यसपछि डिप्रिसिएसन इक्विपमेन्टमा हाम्रो 1,50,000को 10% गर्नुभयो भने 15,000, टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्समा 2,17,000, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हाम्रो सेलिङ एक्सपेन्सेसमा हाम्रो 55,000, त्यसपछि टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्समा 55,000, त्यसपछि टोटल अपरेटिङ एक्सपेन्समा ए प्लस बी गर्दाखेरि 2,72,000, अनि त्यसपछि हाम्रो इन्कम फ्रम अपरेसन अन्तर्गत होइन, इन्कम फ्रम अपरेसन अन्तर्गत हाम्रो कति आउँछ भने 1,12,000, त्यसपछि हाम्रो add other revenue and gain अन्तर्गत अदर इन्कम हाम्रो 42,000, अब त्यसपछि हाम्रो डिभिडेन्ट रिसिभ्ड हाम्रो 4,000 जोडेर हाम्रो 46,000 भयो। त्यसपछि अदर एक्सपेन्स एन्ड लसेसमा हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेसमा 5,000, यो 5,000 हामीले यहाँ घटाउँछौँ होइन। त्यसपछि हाम्रो net income before ट्याक्समा 1,53,000, त्यसपछि प्रोभिजन फर ट्याक्स अन्तर्गत छैन भने डट, अनि त्यसपछि नेट इन्कम आफ्टर ट्याक्समा 1,53,000 हाम्रो यो भयो। यो क्वेसन नम्बर 23 भयो। त्यसको अब ब्यालेन्स सिट हेर्छौँ हामीले होइन। अब त्यसको ब्यालेन्स सिट हेर्छौँ होइन। स्टेटमेन्ट अफ यो 23 नम्बरको क्वेसनको हाम्रो ब्यालेन्स सिट होइन हो होइन। त्यसपछि statement of financial position based on multi step income statement balance sheet है। अब हेर्नु, एसेट एमाउन्ट भयो, फिक्स एसेट अन्तर्गत इक्विपमेन्ट जान्छ जुन 1,50,000 छ, त्यसमा 15,000 डिप्रिसिएसन काटेर हाम्रो 1,35,000 भयो। गुडविलमा 20,000 भयो। बिल्डिङ एन्ड प्रिमिसेसमा हाम्रो 2 लाख छ होइन। त्यसपछि हाम्रो यो जोड्दाखेरि हाम्रो यो तिनवटा जोड्दाखेरि हाम्रो त्यो कति आउँछ भने 3,55,000 आयो होइन। त्यसपछि हाम्रो यो भइसकेपछि हाम्रो इन्भेस्टमेन्ट अन्तर्गत 1 लाख छ होइन, 1 लाखको 1 लाख यता लेखिदिनु होला होइन। त्यसपछि करेन्ट एसेट्स अन्तर्गत प्रिपेड इन्सुरेन्समा हाम्रो कति छ भने 10,000मा 6,000 घटाउने होइन, किनकि एउटा प्रिपेड यो ट्रायल ब्यालेन्सको प्रिपेड इन्सुरेन्स र एउटा आउटस्ट्यान्डिङको हाम्रो एडिटेसन इन्फर्मेसनको प्रिपेड इन्सुरेन्स एक्सपायर दुईवटा छ होइन। यहाँ हेर्नु होला क्वेसन नम्बर 14 को हाम्रो यहाँ छ है, 6,000 एउटा यहाँ छ र एउटा प्रिपेड इन्सुरेन्स यसमा पनि छ है, प्रिपेड इन्सुरेन्स माथि नै चाहिँ यहाँ छ है, एउटा 10,000। यहाँबाट यो 6,000 घटाएर लेख्नु होला होइन। प्रिपेड इन्सुरेन्स हाम्रो 4,000 आउँछ होइन, डेबिटरमा हाम्रो 80,000 आउँछ, त्यसपछि क्यास ब्यालेन्समा हाम्रो 50,000 आउँछ, त्यसपछि क्लोजिङ स्टकमा 80,000 भयो होइन। यो टोटली जोड्दाखेरि हाम्रो कति आउँछ भने यो 2,14,000 आयो होइन, त्यसपछि 2,14,000 आयो, यो 3,55,000 1 लाख, अनि त्यसपछि 2,14,000 जोड्नुभयो भने 6,69,000 आउँछ होइन। त्यसपछि यो हाम्रो भयो। त्यसपछि liability and stock holder equity अन्तर्गत सेयर क्यापिटलमा हाम्रो 3,50,000, 3,50,000को 3,50,000 यता लेखिदिने। त्यसपछि रिजर्भ एन्ड सरप्लस अन्तर्गत नेट इन्कम हाम्रो 1,53,000, 1,53,000को 53,000 लेखिदिने। सिक्योर्ड लोन अन्तर्गत हाम्रो 5% डिबेन्चर छ, 1 लाखको 1 लाख लेखिदिने। करेन्ट लाइबिलिटी अन्तर्गत क्रेडिटर छ हाम्रो 50,000, सेलेरी ड्यू हाम्रो कति छ भने हाम्रो सेलेरी ड्यू कति छ भने हाम्रो 16,000 होइन। यो 16,000 यता गर्दाखेरि हाम्रो 1,66,000 भयो होइन। 66,000 भइसकेपछि हाम्रो यसलाई पनि हामीले के गर्छौँ भने टोटल जोड्दाखेरि 6,69,000 भयो होइन। त्यसपछि हाम्रो यो भइसकेपछि क्वेसन नम्बर हाम्रो 19 पनि सक्यो होइन। अब यो 19 नम्बर क्वेसन सकिसकेपछि हामीले सरी 19 होइन 23 नम्बर क्वेसन सकिसकेपछि हामीले अब एउटा क्वेसन नम्बर 24 को कुरा गर्छौँ होइन। अब क्वेसन नम्बर 24 मा हेर्नु त के भनेको छ भने the trial balance of Pratibha Company Limited as on 31 December 2020 को is given below. 2020मा चाहिँ हाम्रो प्रतिभा कम्पनी लिमिटेड को ट्रायल ब्यालेन्स एउटा दिएको छ होइन। अब क्यास इन ह्यान्डमा चाहिँ 1 लाख छ, क्यास एट ब्याङ्कमा 2,54,000 छ, प्लान्ट एन्ड मेसिनरीमा 2,20,000 छ, पर्चेजमा हाम्रो 1,50,000 छ, एकाउन्ट्स रिसिभेबलमा हाम्रो 65,000, इन्ट्रेस्ट एन्ड लोनमा हाम्रो कति 4,000, सेलेरीमा हाम्रो 50,000, प्रिपेड रेन्टमा हाम्रो 20,000, सेयर क्यापिटलमा 3 लाख, एकाउन्ट पेबलमा हाम्रो 50,000 र यो हाम्रो एकाउन्ट पेबल 50,000 र यो डिस्काउन्ट हाम्रो 2,000 र यता 15,000 पनि छ। यो हामीले दुई यो यसमा घटाउनु पर्दैन होइन, दुई साइडतिर एडजस्टमेन्ट गर्छौँ होइन, दुईवटा ठाउँमा एडजस्टमेन्ट गर्छौँ अनि यो पुग्छ है। अब सेल्समा हाम्रो छ हाम्रो कति त हाम्रो 4 लाख होइन। त्यसपछि हाम्रो ब्याङ्क लोन है 1 लाख है। त्यसपछि हाम्रो एडिटेसन इन्फर्मेसन टोटलमा हाम्रो 8,65,000 8,65,000 भयो। एडिटेसन इन्फर्मेसनमा क्लोजिङ स्टकमा 50,000, prepaid rent expired was Rs 2,000, त्यसपछि outstanding interest and bank loan was हाम्रो 4,000। यो भइसकेपछि अझ यता छ होइन, एउटा अझ यता छ डिप्रिसिएसन एन्ड प्लान्ट एन्ड मेसिनरीमा 10% हाम्रो पर एनुअम छ होइन। त्यसपछि profit and loss statement of based on NFRS र statement of financial position based on NFRS भन्नाले मैले मल्टी स्टेप र ब्यालेन्स सिट मात्र गरेको है। अब यसको सल्युसन हेर्नु होइन, क्वेसन नम्बर कति छ भने यो क्वेसन नम्बर 24 को सल्युसन हेर्नु होइन। अब यसको सल्युसन हेर्नु त पहिला हिसाब गर्नु होला आफैले होइन। हिसाबमा यदि डाउट भयो, प्रब्लम भयो अनि बल्ल यो सल्युसन हेर्नु होला, एकैचोटि सल्युसन नसार्नु होला प्लिज, नत्र यसले सारे पनि केही फाइदा हुनेवाला छैन। यो भइसकेपछि अब हेर्नु पार्टिकुलर्स एमाउन्ट यो त माथिको भयो, profit and loss statement based on multi step income statement होइन। त्यसपछि हाम्रो multi step income statement particular amount amount भयो होइन। सेल्स हाम्रो 4 लाख, नेट सेल्समा हाम्रो 4 लाख भयो। Less cost of goods sold अन्तर्गत पर्चेसमा हाम्रो 1,50,000, लेस क्लोजिङ स्टकमा हाम्रो 50,000 घटाउनु भयो भने तपाईँको 1 लाख आउँछ होइन। ग्रस प्रफिटमा हाम्रो 3 लाख होइन, 3 लाख। त्यसपछि हाम्रो लेस अपरेटिङ एक्सपेन्सेस अन्तर्गत जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा डिप्रिसिएसन प्लान्ट एन्ड मेसिनरीमा हाम्रो 22,000, स्यालेरीमा हाम्रो 50,000, त्यसपछि प्रिपेड रेन्ट एक्सपायर्डमा हाम्रो 2,000, त्यसपछि हाम्रो total general and administrative expenses एमा हाम्रो 74,000, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हाम्रो डिस्काउन्ट हाम्रो 2,000, टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हाम्रो 2,000, त्यसपछि हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेसमा हाम्रो यो टोटली गर्दाखेरि यो टोटली हाम्रो अपरेटिङ यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ भने 76,000 होइन। त्यसपछि हाम्रो इन्कम फ्रम अपरेसन गर्दाखेरि 2,24,000, 2,24,000। त्यसपछि हाम्रो add other revenue and gain गर्दाखेरि हाम्रो डिस्काउन्ट एउटा 15,000 आउँछ होइन। अदर एक्सपेन्स एन्ड लसेस अन्तर्गत इन्ट्रेस्ट अन लोन 4,000 होइन। अनि त्यसपछि add outstanding interest on bank loan होइन 4,000, यो र यो जोड्दाखेरि हाम्रो 8,000, यो 8,000 माइनस गर्नु होला। अब 15,000 यो भयो होइन, यो 8,000 भयो, यो 8,000 यो र यो जोडेर यो घटाउँदाखेरि हाम्रो नेट प्रफिट बिफोर ट्याक्स आयो हाम्रो 2,31,000 होइन।
त्यसपछि लेस प्रोभिजन फर ट्याक्स छैन भने यो डट डट राखिदिनु होला होइन। नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो 2,31,000 भयो होइन। अब यसको ब्यालेन्स सिट हामी हेर्छौँ होइन। Statement of financial position based on multi step balance sheet होइन। अब एसेट एमाउन्ट एकमा फिक्स एसेट अन्तर्गत प्लान्ट एन्ड मेसिनरीमा 2,20,000 माइनस 22,000 गर्नुभयो भने तपाईँको 1,98,000। त्यसपछि करेन्ट एसेट अन्तर्गत क्यास इन ह्यान्डमा हाम्रो 1 लाख, क्यास एट ब्याङ्कमा हाम्रो 2,54,000, त्यसपछि एकाउन्ट रिसिभेबलमा 65,000, प्रिपेड रेन्टमा हाम्रो 20,000बाट 2,000 घटाउनु भयो भने तपाईँको कति आउँछ भने 18,000, क्लोजिङ स्टकमा हाम्रो 50,000। अब त्यसपछि हाम्रो यो प्रिपेड रेन्ट दुईवटा थियो, एउटा एक्सपायर थियो र एउटा ट्रायल ब्यालेन्समा थियो, त्यही भएर अब यो 1,98,000 अनि यो हाम्रो 4,87,000 जोड्नुभयो भने 6,85,000 टोटल एसेट भयो। त्यसपछि liability and share holder equity अन्तर्गत सेयर क्यापिटलमा हाम्रो 3 लाख, त्यसपछि रिजर्भ एन्ड सरप्लस अन्तर्गत हाम्रो नेट इन्कम हाम्रो 2,31,000, करेन्ट लाइबिलिटी अन्तर्गत हाम्रो एकाउन्ट पेबलमा हाम्रो 50,000, त्यसपछि outstanding interest and bank loan अन्तर्गत 4,000, त्यसपछि सिक्युर्ड लोन अन्तर्गत ब्याङ्क लोनमा हाम्रो 1 लाख होइन। अब यही कुरा मैले यता सारेको होइन, सारिसकेपछि यो टोटली जोड्दाखेरि हाम्रो total liability and share holder equity हाम्रो 6,85,000। यति गर्नुभयो भने तपाईँको यो क्वेसन नम्बर कति भयो भने यो हजुरहरूको क्वेसन नम्बर हाम्रो क्वेसन नम्बर 24 पनि भयो। यो 25 आफै गर्नु होला होइन, 25 गर्नु होला। अब एउटा मात्र यो छुटेको, 26 अलरेडी नै भइसकेको र यो लास्टमा हाम्रो दुईवटा, हाम्रो लास्टमा यो 27। हुन त यो यस्तो खालको क्वेसन आउँदैन, मात्र प्र्याक्टिसको लागि भनेको छ होइन। यो नगरे पनि पुग्छ अथवा इच्छा भए गर्नु होला आफैले प्र्याक्टिस। 28 पनि आफैले गर्नु होला प्र्याक्टिस होइन। अनि यो लास्ट हाम्रो क्वेसन एउटा छ 29, 21, 29 पनि आफैले गर्नु होला है। जुन मेथड म अगाडिदेखि जुन ट्रिक बताएँ नि त्यही अनुसार गर्नुभयो भने 100% तपाईँको मल्टी स्टेप इन्कम स्टेटमेन्ट साधारण रूपले बन्छ। जुनसुकै विद्यार्थीले पनि, एउटा कमजोर विद्यार्थीले पनि अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट साधारण रूपले समाधान गर्न सक्छ। जुन ट्रिक बताएछु नि त्यही ट्रिक अपनाउनु होला र गर्नु होला। जुन विशेष गरी क्वेसन नम्बर 12 मा गरेको कुरा हो त्यो चाहिँ एकचोटि हेर्नु होला। जुन हाम्रो पार्ट 5 हो, पार्ट 5 पनि हेर्नु होला र यो पनि हेर्नु होला। अब हामीले मल्टी स्टेप त सकाइदिए, अब सकेसम्म अब अरू अरू जुन गाह्रो गाह्रो प्रब्लमहरू छन् नि त्यसको पनि हामीले समाधान छिटो नै लिएर आउनेछौँ। आजलाई यति नै, हस्, धन्यवाद।